दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछानेबाट सहकारी ठगी भएको कुनै तथ्य प्रमाण नहुँदा पनि निर्दोष व्यक्तिलाई कलङ्कित बनाउन पाइन्छ अनि त्यो कलङ्कित बनाइएपछि अन्याय भयो भनेर यो अन्यायको विरुद्धमा दस्तखत गर्न जाँदाखेरि दस्तखत रोक, दस्तखतको गाईजात्रा नौटङ्की भयो भनेर भन्ने नेकपा एमाले अनि नेपाली काङ्ग्रेस चितवनले त्यही दस्तखत अभियानको विरुद्धमा प्रेस विज्ञप्ति नै सार्वजनिक गरेका छ हिजो। खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो त्यसै भनेका होइनन्। हिजो संसदभित्रको जो रवैया देखियो, विभिन्न राजनीतिक दलका नेताहरूले बोलेका छन्, संसदमा चिच्याएर जनताको दस्तखत अभियानलाई रोक्ने होइन, जनताले बन्दुक बोक्नुपर्ने परिस्थिति विकास नहोस्, जनताले खुकुरी बोक्ने परिस्थितिको विकास नहोस्, जनताले लौरो बोक्ने परिस्थितिको विकास नहोस्, त्यो कल्पना पो गरौँ त। कलम बोकेर दस्तखत गर्न जानेहरूलाई रोक्ने नेपाली काङ्ग्रेसको तर्फबाट दस्तखत अभियानको विरोध हुनु स्वाभाविक मानिएला, किनभने नेपाली काङ्ग्रेसको स्वार्थ पुरा गर्नकै निम्ति प्रधानमन्त्री केपी शर्मा ओली घिसारिनु भएको छ, लम्पसार पर्नु भएको छ। नत्र उहाँले आफै बोल्नु भएको थियो, रवि लामिछानेले कतै पनि सहकारी ठगी गरेको छैन, किन छानबिन समिति चाहियो भनेर बोलेको मान्छे उहाँ नै हो। छानबिन समितिले रवि लामिछानेबाट सहकारी ठगी भएको छैन भनेर भनिरहेको छ, तर नेपाली काङ्ग्रेसको माग यही भइरहेको थियो। त्यो नेपाली काङ्ग्रेसको त्यो मागलाई पुरा गर्नको निम्ति केपी ओलीले आफूलाई समर्पण गर्नुभएको छ। फेरि अहिले नेपाली काङ्ग्रेसकै निम्ति समर्पित हुनुभएको छ उहाँ, किनभने नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको सत्ता गठबन्धन बन्ला, आफू प्रधानमन्त्रीबाट पदच्युत हुनु पर्ला, आफू फेरि फुटपाथमा जानु पर्ला, प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतमा झर्नु पर्ला। त्यसकारण नेपाली काङ्ग्रेसको स्वार्थमा जे पनि काम गर्नुपर्छ भन्ने खालको सोचाइ प्रधानमन्त्री केपी शर्मा ओलीमा गइरहेको छ। विगतकालका धेरै घटनाहरूलाई हेर्दै जान सक्छन्। यो मन्त्री परिषदको संरचना कस्तो बनेको छ यसको आधारमा हामी मूल्याङ्कन गर्न सक्छौँ। गभर्नर नियुक्ति प्रकरणलाई हामी हेर्न सक्छौँ। अहिले गृहमन्त्री रमेश लेखकका विरुद्धमा माग भइरहेको संसदीय छानबिन समितिप्रति प्रधानमन्त्रीको उदासीनता, यसलाई हेर्न सक्छौँ। यो नेपाली काङ्ग्रेसप्रतिको समर्पण भाव हो। अहिले रामरी खतिवडाको विरुद्धमा जो संसदीय छानबिन समिति बन्यो त्यसमा पनि नेपाली काङ्ग्रेसको नेतृत्व छ, यो पनि समर्पण भाव हो। र संसदभित्र राष्ट्रिय स्वतन्त्र पार्टीले चलाइरहेको दस्तखत अभियानको विरुद्धमा नेकपा एमालेका सांसद सूर्य थापाले बोल्नु पनि प्रधानमन्त्री केपी ओलीको समर्पण भाव झल्किन्छ यसमा पनि। त्यसकारण यस्ता खालका समर्पण भावका गतिविधिहरूले केपी शर्मा ओलीको नेतृत्वको सरकार केही अवधिको लागि टिक्ला, तर लोकप्रिय बन्न सक्दैन। हाम्रो देशको संसदीय पद्धति असफल भयो, नेताहरू असफल भए, राजनीतिक पार्टीहरू असफल भए, यसको विकल्प के हो त अब? त दर्शकबिन, यो अवस्थाबीच पूर्व राजा ज्ञानेन्द्रले हिजो आफ्नो जन्मदिनको उपलक्ष्यमा शुभकामना दिन निर्मल निवासमा लामबद्ध भएका जनताका बीचमा सन्देश प्रवाह गरेका छन्। नेपालमा जन्मिएर मात्र हुँदैन, हामी भित्र नेपाल हुनुपर्छ। यो सन्देश बहुअर्थी सन्देश छ, धेरैलाई गतिलो सन्देश दिएको छ। नेपालमा जन्मिएका छौ तर तिम्रो मनमा नेपाल छैन भने के अर्थ रह्यो र? यो दर्शकवृन्द, मैले पूर्व राजा ज्ञानेन्द्र शाह राजा नबन्दै अधिराज कुमार छँदैखेरि उनले जी शाहको नामबाट लेखेको एउटा कविता पढेको थिएँ मैले। त्यो कवितामा पनि यस्तै देशभक्ति भावना झल्किन्थ्यो। कति देशभक्ति भावना छ पूर्व राजा ज्ञानेन्द्रमा त्यो भन्न सकिँदैन, किनभने अर्काको मनको कुरो व्यक्त गर्ने कुरा होइन। नयाँ वर्षको उपलक्ष्यमा सन्देश सम्प्रेषण गर्ने बेलामा पूर्व राजा ज्ञानेन्द्र शाहले भनेको थिए, स्वदेश फर्क स्वदेशै हो स्वर्ग। यो लगभग मिल्दोजुल्दो हिजोको जन्मोत्सवको उपलक्ष्यमा बोलेको सन्दर्भले पनि सन्देश दिन्छ। एउटै भावना अभिव्यक्त भएको छ। विदेशीएका नेपाली नागरिकहरूलाई नबस विदेश, नेपाल बिग्रियो, नेपाल बनाउन आऊ भन्ने सन्देश हो। 1 करोडको सङ्ख्यामा अहिले नेपाली युवाहरू देश बाहिर छन्। दर्शकवृन्द, देश बाहिर गइरहेको अवस्था छ। युवाहरू देश फर्क भन्ने पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देश हो। भन्न त सबै राजनीतिक पार्टीका नेताहरूले यस्तै भावना व्यक्त गरेको सुनिन्छ, तर देश फर्कने वातावरण बनाउन हामीले किन सकेनौँ? किन देशबाट बाहिरिने वातावरण झनपछि झन झनपछि झन चर्को भइरहेको छ? किन लामबन्दी भइरहेको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा? प्रत्येक दिन 3000 3500 को सङ्ख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीको निम्ति लामबद्ध भइरहेका छन्, राहदानी बोकेका छन्। युवाहरूलाई विदाई गर्न उनका वृद्ध बाबुआमाहरू, बालबच्चाहरू रुवाबासी गरिरहेका देखिन्छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको त्यो अत्यन्त कहाली लाग्दो दृश्य नेपालका राजनीतिक दलका नेताहरूमा यदि देखा पर्ने हो भने, उनीहरूको नजरले देख्ने हो भने यो परिस्थितिलाई सुधार गर्नतर्फ उनीहरूको चिन्तन पक्कै पनि हुने थियो। यो सुधार गर्नको लागि केही वातावरण बनाउने थलो भनेको देशको जनप्रतिनिधिहरूको सर्वोच्च थलो हो संसद। संसदमा सधैँभरि गाई जात्रा हुन्छ दर्शकवृन्द। कहिल्यै पनि जनताका विषयमा, देशको समस्याको विषयमा छलफल भएको सुनिँदैन। सुन्नु भएको छ दर्शकवृन्दहरूले? सुन्नु भएको छ भने यो दिन यो विषयमा छलफल भएको थियो, जनताको विषयमा, देशको विषयमा यो सांसदले यसरी बोलेको थियो भनेर यो युट्युबको कमेन्ट बक्समा राखिदिनुहोस् त। तर मैले सुनेको छैन। केही सांसदहरू अलिकति संवेदनशील भएर बोलेको सुनिन्छ। नेपाल मजदुर किसान पार्टीका एकजना मात्रै सांसद प्रेम सुवाल, जनमोर्चा नेपालका एकजना मात्रै सांसद चित्रबहादुर केसी, अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका केही सांसदहरू बोलेको सुनिन्छ जनताका समस्याहरू लक्षित भएर, नत्र एक अर्कामा छेडखानी र एक अर्कामा गाली गलोज, तछाड मछाड, तै खराब होस् तै खराब होस् भन्ने रूपमा प्रस्तुत भइरहेका हुन्छन्। जुन संसदबाट जनताका समस्याहरू गम्भीर रूपमा छलफल गरिएलान्, जनताबाट निर्वाचित भएर जनप्रतिनिधिको हैसियतमा संसदमा राज्यको ढुकुटीबाट भत्ता खाने शर्तमा त्यहाँ जिम्मेवारी निर्वाह गर्न गइरहेका सांसदहरूको गतिविधि यस्तो छ। यो गतिविधिले जनताको पक्षमा यिनीहरूले केही सोच्लान् भनेर आशा गर्न सकिन्छ? असम्भव कुरा। नेकपा एमालेका सांसद सूर्य थापाले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा चलिरहेको दस्तखत अभियानको विरोध गर्नुभयो। जुलुस प्रदर्शनको विरोध गर्नु स्वाभाविक मानिएला, ढुङ्गा मुढाको विरोध गर्नु स्वाभाविक मानिएला, मान्छे मार्नेहरूको विरोध गर्नु स्वाभाविक मानिएला, त यहाँ के को विरोध भइरहेको छ? दस्तखत अभियान। कति लाज नलागेको हो। निर्लज्जताको पराकाष्ठा भनेको यही त होला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लक्षित सहकारी ठगी प्रकरणको मुद्दा, त्यो सहकारी ठगी सम्बन्धमा संसदीय छानबिन समिति बनेको थियो। त्यो समितिको सभापति हो सूर्य थापा भनेको। उहाँले 3 महिना समय लगाएर रवि लामिछाने लक्षित सहकारीको ठगी प्रकरणमा व्यापक अनुसन्धान गर्नुभएको थियो र 3 महिना समय पश्चात प्रतिवेदन तयार गर्नुभएको थियो, प्रतिवेदन सार्वजनिक गर्नुभएको थियो। त्यो प्रतिवेदनमा उहाँले के लेख्नु भएको थियो एकपटक दोहोऱ्याएर पढ्न पर्छ कि फेरि उहाँले हिजो संसदमा जुन रूपमा आफूलाई प्रस्तुत गर्नुभयो त्यस आधारमा भन्नुपर्दा उहाँले त्यो प्रतिवेदन आफूले तयार गरेको होइन कि जस्तो लाग्न थाल्यो। अब त्यो प्रतिवेदनमा प्रष्ट शब्दमा लेखिएको छ कि रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम अपचलन गरेको प्रमाण भेटिएन, पाइएन। तर गोर्खा मिडिया प्रालीमा ल्याइएको विभिन्न सहकारीहरूको रकम रवि लामिछानेले खर्च गरेको पाइयो। रवि लामिछानेले कुनै पनि सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम ल्याउनको निम्ति कतै दस्तखत गरेको पनि पाइएन, कतै माइन्युटमा दस्तखत गरेको पनि पाइएन, कुनै सहकारीमा रवि लामिछानेले पत्राचार गरेको पनि पाइएन। त्यही प्रतिवेदनमा लेख्नु भएको छ सूर्य थापाजीले। तथापि गोर्खा मिडिया प्रालीमा सहकारीहरूबाट आएको रकम खर्च गरेको कारणले यो खर्च गर्नेहरूलाई कानुन बमोजिम कारबाही गर्न सिफारिस गरिन्छ। सूर्य थापाजीको सिफारिस यही होइन दर्शकवृन्द। मैले सूर्य थापाजीलाई प्रश्न गर्नुको त कुनै औचित्य नै देखिनँ। हिजो उहाँको जुन शैलीको प्रस्तुति सुनियो त्यो प्रस्तुतिले रवि लामिछानेप्रति, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नितान्त पूर्वाग्रह छ उहाँमा। त्यो पूर्वाग्रह प्रेरित भएर उहाँ संसदमा प्रस्तुत हुनुभएको छ। संसदमा प्रस्तुत हुँदाखेरि कमसेकम आम नेपाली जनताले सुन्लान्, आम नेपाली जनताले देख्लान्, सुन्ने र देख्नेहरूले कमसेकम आहा सूर्य थापा नेकपा एमालेको सांसदले कस्तो राम्रो विषयमा बोल्नुभयो, कति राम्रो बोल्नुभयो भनेर थपडी पिटुन्न, कमसेकम सामाजिक सञ्जाल रङ्गाउन्न, कम स्याबास सूर्य थापाजी भनेर लेखुन्न। सबैले घृणा गर्नुपर्ने परिस्थिति विकास गर्नुहुन्छ आफै, अनि सामाजिक सञ्जालमा समर्थनको अपेक्षा गर्नुहुन्छ, फेरि सम्भवै छैन। मेरो मित्र हो सूर्य थापा, मैले समेत सूर्य थापाको त्यो प्रस्तुतिलाई मन पराइन, मलाई ठिक लागेन। उहाँले त बोल्नु पर्थ्यो। मैले 3 महिना मेहनत गरेर तयार गरेको प्रतिवेदनले रवि लामिछानेबाट सहकारीको रकम अपचलन भएको भनेर कहाँ लेखेको छु बोल्नुपर्ने त यो थियो नि त। नेकपा एमालेको सांसद पद जान्छ भने जाओस्, कुन ठुलो कुरो हो? बधुवा मजदुर जस्तो भएर सांसदको हैसियतबाट किन बोल्न परेछ? यो बधुवा मजदुर जस्तो परिस्थिति भोगी भएन। पार्टीले जे निर्देशित गरेको छ त्यही बोल्नुपर्ने, यो बाध्यता सांसदहरूमा किन लागू भइरहेको छ? यसैलाई भनिएको हो सायद कि कम्युनिस्टहरूको आदर्श नै हो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो।
त्यसै भनेका होइनन्। दर्शकवृन्दहरूले पनि सुन्नुभयो। यसले के देखाइरहेको छ? संसदबाट जनअपेक्षित केही निर्णय हुन्छ भन्ने आशा जगाउँछ? सम्भवै छैन। हुन्छ र हुन्नको आधारमा टेबल ठटाइन्छ। हुन्छ भनेर टेबल ठटाए, हुन्न भनेर टेबल ठटाए, निर्णय गर्ने तौर तरिका यसरी अगाडि बढिरहेको अवस्था छ। यो अवस्थाले के देखाइरहेको छ? हाम्रो देशको संसदीय पद्धति असफल भयो, नेताहरू असफल भए, राजनीतिक पार्टीहरू असफल भए, यसको विकल्प के हो त? अब गम्भीर छ, विकल्प छैन त, विकल्पै देखिन्न। विकल्प नदेखिएपछि जनताले के गर्छ त? त्यसैको परिणाम हो। हिजो निर्मल निवासमा पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मदिनको अवसर पारेर त्यो जनताको लावा लस्कर जुन लाग्यो, त्यो लावा लस्करले राजनीतिक दलका नेताहरूलाई अलिकति पनि लज्जाबोध हुन्छ कि हुन्न? संसदमा तपाईहरूले गरेको जो गतिविधि हो, त्यो गतिविधि र पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मोत्सवमा शुभकामना दिन लामबद्ध भएका जनताको त्यो लावा लस्करले तपाईहरूलाई बुझाउने के हो? के बुझिराख्नु भएको छ तपाईहरूले भन्छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले, नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले, प्रमुख प्रतिपक्षी दलका नेता अथवा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले, तपाईहरूले के बुझ्नु भएको छ? जनता भेडा हुन् यो बुझ्नु भयो होला। राजालाई ललकार्नु होला तपाईहरूले। राजाले त के भनेको छ? तपाईँहरूलाई त केही पनि भएन। तपाईँको राष्ट्रको नाममा के छ सन्देश भनेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई सोद्धाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहले के भन्नुभयो? देशवासीको नाममा सन्देश, राष्ट्रको नाममा सन्देश तपाईँहरूको तर्फबाट जाओस् भनेर हाँस्दै बिदाबारी लिए। राष्ट्रको नाममा सन्देश, बर्खा नजिकै आइपुगेको छ, पानीको आतङ्क हुन्छ, त्यो पानीको समस्याबाट सबै बच्नु होला। यसैबाट पनि आतङ्कित होलान्। किन बोलेको यो ज्ञानेन्द्र भाइ मारा भन्लान् कसै न कसैले। बर्खाको बाढीबाट बच्नु भनेर बोल्दा पनि आपत्ति हुन सक्छ राजनीतिक दलका नेताहरूलाई, किनभने रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको समर्थनमा, राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा रवि लामिछानेका विरुद्धमा लगाइएको मुद्दा अन्यायपूर्ण भयो। उसले सहकारीको ठगी गरेको छैन। सहकारीको ठगी नगरेको व्यक्तिलाई सहकारी ठगको आरोप लगाएर मुद्दा किन चलाइयो भनेर दस्तखत अभियान चलाउँदाखेरि त्यो दस्तखत अभियानको विरोध हुन्छ भने पूर्व राजा ज्ञानेन्द्र शाहले बाढीबाट बच्नुहोला, पानीबाट बच्नुहोला भने पनि जनताले त थपडी पिटे त, फेरि लामबद्ध छन् त जनता त्यता पनि। यो पनि आपत्तिजनक हुन सक्छ। यहाँ त संसदभित्र राजनीतिक दलका नेताहरूलाई समर्थन योग्य गतिविधि के हुने भयो भनेपछि जिउँदै मानिसहरूलाई दनदनी आगो बलिरहेको इँटा भट्टामा हालिदिएपछि स्वाभाविक मानिन्छ। कुलिङ पिरियडको घटना हामीलाई जानकारी छ। राम्ररी खतिवडा जस्ताले गरेका गतिविधि मान्य छ, हुन्छ र हुन्नमा पारित भइदिन्छ। छलफल गर्नुपर्ने विषय त यी हुन् नि। त्यसपछिको प्रश्न आउँछ, भिजिट भिसा प्रकरणमा देश लुटिएको छ, युवाहरू लुटिएका छन्। त्यही भिजिट भिसा प्रकरणमा यहाँका उच्च पदस्थ कर्मचारी र मन्त्री समेतले मिलोमतोबाट भागबन्डा गरेर भिजिट भिसामा पठाइएका नेपाली युवाहरू विभिन्न देशहरूमा तडपिरहेका छन्, रोइरहेका छन्, कराइरहेका छन्। हामी बेचिएछौँ, हामीलाई भिजिट भिसामा पठाइएको थियो, तर भिजिट भिसामा यहाँ ल्याइसकेपछि तिमीहरूलाई त हामीले किनेर ल्याएको, खरिद गरेर ल्याएको भनेर भन्न थाले। हामीलाई बचाउनुहोस्, हामीलाई घर फर्किने वातावरण बनाउनुहोस्, मेरो घर फल्नु ठाउँमा छ, फलानु ट्राभल एजेन्सीले हामीलाई यसरी पठायो, फलानु कर्मचारीले यसरी हामीलाई पठायो, हामीलाई बचाउनुहोस्। यो हार गुहार गरिरहेका छन्। संसदमा छलफलको विषय यो हो कि होइन? यो विषयमा छलफल हुनुपर्ने हो नि त। मलाई सम्झना आउँछ कि विश्वनाथ उपाध्याय प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँले एउटा मुद्दामा फैसला गर्नुभयो। त्यो मुद्दा थियो संसद विघटन विरुद्धको मुद्दा। तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले संसद विघटन गर्नुभयो, त्यो संसद पुनर्स्थापना गरिदियो सर्वोच्च अदालतले। त्यसको विरुद्ध नेकपा एमालेको पुरा छपक्कै काठमाडौँ छोपेको थियो त्यो बेला, 51तिरको सायद घटना हो त्यो। सत्ता नछोड एमाले, ज्यान दिन तयार छौँ, सर्वोच्च अदालतका विरुद्धको आक्रोश थियो यो सडकमा व्यक्त भएको। सत्ता नछोड एमाले, सर्वोच्च अदालतले छोड भनिसक्यो, विघटन असंवैधानिक छ भनेर बोलिसक्यो सर्वोच्च अदालत, तर नेकपा एमालेको कार्यकर्ता पंक्ति सडकमा उत्रिएको थियो। केही दिन अगाडि हामीले देखेका थियौँ नेपाली काङ्ग्रेसको विद्यार्थी सङ्गठन सडकमा उत्रिएको थियो। कसको विरुद्धमा उत्रिएको थियो? रवि लामिछानेको विरुद्धमा उत्रिएको थियो। जुन बेला रवि लामिछाने गृहमन्त्री थिए र भ्रष्टाचार फाइलहरू एकपछि अर्को गर्दै रवि लामिछानेले खोल्दै थिए र रवि लामिछानेको राजीनामा माग गर्दै र संसदीय छानबिन समिति गठन गरियोस् भनेर 2 महिनासम्म नेपाली काङ्ग्रेसले संसद अवरोध गरिरहेको थियो र त्यो संसद अवरोधलाई समर्थन जनाउँदै र रवि लामिछानेको विरुद्धमा नेविसङ्घको जुलुस प्रदर्शन भएको थियो सडकमा, हामीले देखेको कुरा हो। त्यो उद्दण्डता राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्ताहरूले अहिले देखाएका छन् र छैनन् नि। हिजो अदालती प्रक्रिया चल्दै थियो, त्यो बेला सत्ताले राजनीतिक प्रतिशोधका आधारमा मुद्दा चलाइयो। संसदीय छानबिन समितिले सार्वजनिक गरेको प्रतिवेदन विपरीतको मुद्दा भयो। मैले यति बेर चर्चा गरेँ, सूर्य थापाजीले तयार गर्नुभएको प्रतिवेदनले रवि लामिछानेबाट सहकारी ठगी भएको भन्ने त कहीँ बोल्दै बोलेको छैन। स्वयं सूर्य थापाले रवि लामिछानेले कुनै पनि सहकारीबाट कर्जा बुझेको दस्तखत गरेको प्रमाण छैन, तर उहाँको नाममा कर्जा प्रभाव भएको भनेर लेखिएको छ। त्यो कर्जा प्रभाव भएको भनिएको दिन रवि लामिछाने सम्बन्धित सहकारी कार्यालयमा उपस्थित भएको समेत कुनै सीसी क्यामेराको फुटेज देखिँदैन। अनि कुनै तथ्य प्रमाण नहुँदा पनि निर्दोष व्यक्तिलाई कलङ्कित बनाउन पाइन्छ। अनि त्यो कलङ्कित बनाइएपछि अन्याय भयो भनेर यो अन्यायको विरुद्धमा दस्तखत गर्न जाँदाखेरि दस्तखत रोक, दस्तखतको गाईजात्रा नौटङ्की भयो भनेर नेकपा एमाले अनि नेपाली काङ्ग्रेस चितवनले त्यही दस्तखत अभियानको विरुद्धमा प्रेस विज्ञप्ति नै सार्वजनिक गरेका छ हिजो। कति निर्लज्जता हो, निर्लज्जताको पराकाष्ठा। मैले भन्दैछु, यो भिजिट भिसा प्रकरणको विरोध गर्दैन नेपाली काङ्ग्रेसले, किनभने आफ्नो पार्टीको नेता रमेश लेखक गृहमन्त्री भएको कारणले गर्दा गृहमन्त्रीको सेटिङमा भइरहेको यो भिजिट भिसा प्रकरण जो मानव तस्करीमा आरोपित भइरहेका छन् गृहमन्त्री, यो विषयमा नेपाली काङ्ग्रेसले किन विज्ञप्ति निकाल्दैन? भिजिट भिसा प्रकरणको छानबिन गर किन नभन्ने? रवि लामिछानेमाथि अन्याय भयो भनेर दस्तखत अभियान चलाउँदा नेपाली काङ्ग्रेस चितवनलाई आपत्ति हुन्छ भने रमेश लेखकले सम्हालेको गृह मन्त्रालय मातहतको अध्यागमन विभागबाट मानव तस्करी हुन्छ भने त्यो मानव तस्करी रोक, त्यो छानबिन गर, दोषीलाई कारवाही गर भनेर आवाज किन नउठाउने? नेपाली काङ्ग्रेसका नेताहरूले त आवाज उठाउनु पर्ने हो नि त। यो चुपचाप छन्, तै चुपमै चुप। रामहरि खतिवडा विरुद्धमा कुलिङ अफ पिरियडमा एउटा निर्णय भएको छ, अर्को निर्णयमा आफूले शुभलाभ प्राप्त गरेको स्वार्थ अनुकूलको निर्णयमा दस्तखत ठोकेर उनले पठाइदिएका छन्। दोषी प्रष्ट रूपमा रामहरि खतिवडा देखिएका छन् नेपाली काङ्ग्रेसका नेता। उनलाई कारवाही गर्न अहिले जो संसदीय समिति बनाइएको छ नेपाली काङ्ग्रेसको नेतृत्वमा बनाइएको छ। फेरि मैले हिजो पनि चर्चा गरेको छु दर्शकवृन्द यो विषयमा, नेपाली काङ्ग्रेसकै नेतृत्वमा संसदीय छानबिन समिति अनि नेपाली काङ्ग्रेसकै नेता विरुद्ध लागेको आरोपको छानबिन गर्न, अनि त्यो छानबिन स्वस्थ निष्पक्ष होला भनेर आशा गर्ने किन गर्ने? आशा गर्न सकिन्छ त? आशा गर्ने ठाउँ त रहँदैन। अब यही तरिकाले रामहरि खतिवडालाई चोख्याउन सकियो भने के गरिएला त त्यसपछि? त्यसपछि रमेश लेखकलाई पनि चोख्याउनको निम्ति यस्तै नौटङ्की गरिन्छ। त्यसैले कम्युनिस्टहरूले भनेका हुन् कि संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो। कहिल्यै पनि जनताको पक्षमा र देशको हितमा यो संसदभित्र छलफल भएन। नागरिकता विधेयक बारेमा छलफल भयो। कसको हितमा त्यो नागरिकता? नेपाली नागरिकको हितमा हो र होइन नि। छिमेकी देशका नागरिकहरूलाई नेपाली नागरिकता कसरी दिने, कसरी सुलभ गराउने उनीहरूलाई नागरिकता प्राप्तिको बाटो? जन्मको आधारमा प्राप्त गरेका नागरिकहरूले जन्माएका सन्तानलाई वंशजको आधारमा, अनि विवाह गरेकी महिला उसको बाउ फेला नपरे पनि अथवा नेपाल सरहदभित्र फेला परेका लावारिस बच्चाहरू वयस्क भएपछि उनीहरूलाई वंशजको नागरिकता। यो गतिविधि जो विकास भइरहेको छ यो विषयमा संसदभित्र खोइ त छानबिन किन हुँदैन, बहस किन हुँदैन? नेपाली काङ्ग्रेसका सबै सांसद यो नागरिकता विधेयकको समर्थनमा छन् त? छैनन्। नेकपा एमालेका सबै सांसद यो नागरिकता विधेयकको समर्थनमा छन् त? छैनन्। यो कुलिङ अफ पिरियड जो चर्चा भयो धेरैजसो नेकपा एमाले एक वर्ष मात्रै राख्ने कुलिङ अफ पिरियड भनेको थियो। के सबै नेकपा एमालेका सांसदहरूको एक वर्ष मात्रै राख्ने भन्ने मत छ त? छैन। तैपनि एक वर्ष राख्ने हुन्छ कि हुन्न भने हुन्छ, हुन्छ भने यो के हो त भनेपछि मालिकहरूको उर्दी, हाकिमहरूको उर्दी, पार्टीका सामन्त नेताहरूको उर्दी, त्यो उर्दी मान्नै पर्ने बाध्यता छ, नत्र सांसद पद चट हुन्छ। सांसद पद चट नहोस् भन्नको लागि यो उर्दी मान्नुपर्ने बाध्यता सबै पार्टीका सांसदहरूलाई छ। यसको विरोध गर न हो सांसदहरू। बाहिर कार्यालयमा, बाहिर सडकमा, 77वटै जिल्लामा, विदेशमा जताततै राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थनमा लागेको जनलहर दस्तखतले के गर्छ तिमीहरूलाई? त्यो बन्दुक हो र होइन नि, दस्तखत हो। त्यो दस्तखत सर्वोच्च अदालतमा बुझाए पनि सर्वोच्च अदालतले रवि लामिछानेलाई जेलबाट छोड्ने छैन। त्यो दस्तखत लगेर राष्ट्रपति कहाँ पुर्याइदिए पनि राष्ट्रपतिले हुकुम प्रमाङ्गी गरेर सर्वोच्च अदालतलाई आदेश गर्ने छैनन्। यो राजतन्त्रकाल होइन। त्यो दस्तखत लगेर प्रधानमन्त्री केपी ओलीलाई बुझाए पनि केपी ओलीले हो यत्रो जनसमर्थन भएछ, त्यसकारण यो त गल्ती भयो, पुनर्समीक्षा गरेर रविलाई न्याय दिनु पर्यो भन्ने विवेकको प्रयोग गर्ने छैनन्। अनि त्यो दस्तखतसँग किन त्रास, किन आतङ्क? त्यो आतङ्क मान्नै परेन। बरु आफ्ताब आलमलाई दुईजना न्यायाधीशहरूको इजलासबाट, उच्च अदालतको आदेशबाट छोडिएको ठिक छ भनेर दस्तखत अभियान चलाउनुहोस् न। रमेश लेखकले मानव तस्करी गरेका होइनन् भनेर रमेश लेखकको पक्षमा दस्तखत अभियान चलाउनुहोस् न। रामहरि खतिवडाले कुलिङ पिरियडमा दस्तखत गरे पनि यसमा रामहरि खतिवडाको गल्ती छैन भनेर दस्तखत अभियान चलाउनुहोस् न नेपाली काङ्ग्रेसको तर्फबाट। किन अर्काको विरोध? अर्को कुनै पार्टीले दस्तखत अभियान चलाउँछ, त्यो पार्टीले राम्रो काम गर्ने प्रतिबद्धता व्यक्त गरेको छ, त्यो पार्टीको पक्षमा जनताको लहर आकर्षित हुन्छ। गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले जनअपेक्षित काम गर्दै नगर्ने, लुटेराहरूलाई संरक्षण गर्ने, बिचौलियाहरूको स्वार्थमा काम गर्ने, देशलाई कङ्गाल बनाउने, जताततै भ्रष्टाचारको बिगबिगी बनाउने अनि त्यसको विरुद्धमा बोल्नेहरूको समर्थनमा जनता लाग्छन् भने त्यसप्रति आपत्ति जनाउने, त्यो पनि संसदको बैठकमा, त्यो पनि पार्टीको जिल्लाको सभापतिले प्रेस विज्ञप्ति सार्वजनिक गरेर, निर्लज्जताको पराकाष्ठा। यस्तो निर्लज्जतापूर्ण गतिविधिबाट बाहिर निस्किनुहोस् नेताजीहरू, गम्भीर बन्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्। तपाईँहरूले गरिरहेका गल्तीहरू जनताले गजबले हेरिरहेका छन्। तपाईँहरू माफी पाउन लायक नरहने अवस्थामा पुग्नुहुन्छ। यस्तो तरिकाले तपाईँहरू विरुद्ध जनआक्रोश यसरी विकसित भइरहेको छ, यसरी विस्फोटक भइरहेको छ कि यो जनआक्रोश आज त दस्तखतमा मात्रै उत्रिएको छ, भोलि सडकमा उत्रियो भने त्यसलाई कुनै पनि शक्तिले नियन्त्रण गर्न सक्ने छैन। बङ्गलादेशमा भएको गतिविधिबाट सिकौँ, श्रीलङ्कामा भएको गतिविधिबाट सिकौँ, अफगानिस्तानमा भएको गतिविधिबाट सिकौँ। जनता सडकमा उत्रिए भने कुनै शक्तिले रोक्न सक्दैन। त्यसकारण संसदमा चिच्याएर जनताको दस्तखत अभियानलाई रोक्ने होइन। यही हो कम्युनिस्ट आदर्शले सिकाएको राजनीति, यही हो काङ्ग्रेसी आदर्शले सिकाएको राजनीति, बीपी कोइरालाको आदर्श यही हो। सबै नेताहरूले आत्मसमीक्षा गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।